नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सेना। प्यारा दर्शकहरू, स्थानीय तहको मत परिणाम, अन्तिम मत परिणाम आउँदै गर्दा यति बेला नेपाली कांग्रेसको पोजिसन हेर्ने हो भने अहिले 2052 पछिको 50 पछिको नेपाली कांग्रेस फेरि फिर्ता भएको देख्न सकिन्छ, किनकि धेरै स्थानीय तहमा उसले विजय हासिल गरेको छ र अग्रता पनि त्यही अनुसारको छ। दोस्रो नम्बरमा नेकपा एमाले छ भने माओवादी केन्द्र तेस्रो नम्बरमा रहेको छ र अन्य दलहरू पछि पछि देखिन्छन्। तर समग्रतामा हेर्दा नेपालमा अहिले वैशाख 30 गते भएको स्थानीय तहको निर्वाचनमा जुन पोजिसन कांग्रेसले प्राप्त गर्यो, यो उपलब्धि पार्टी नेतृत्वको हो अथवा गठबन्धनको हो? आज हामी यसै पेरिफेरीमा रहेर कुराकानी गर्नेछौँ। मसँग हुनुहुन्छ नेपाली कांग्रेसका सांसद, नेपाली कांग्रेस केन्द्रीय सदस्य प्रकाश रसाईली स्नेही। स्वागत छ सर, आरामै हुनुहुन्छ?
धन्यवाद। ठिकै छु।
बझाङबाट कहिले फर्किनु भयो?
भयो 2 दिन 2 गते फर्केको।
निर्वाचन कस्तो भयो बझाङमा? कति पालिका जिताएर आउनुभयो?
हाम्रो स्थानीय तहमा 12वटा दुईटा नगरपालिका थिए, 10वटा गाउँपालिका थिए। हाम्रो पार्टीले करिब करिब 7वटा उपप्रमुख र 6वटा प्रमुख हामीले विजय हासिल गरेका छौँ। उपलब्धिमूलक नै छ।
गठबन्धन थियो कि थिएन बझाङमा?
गठबन्धन थियो नै। हामीले पछिल्लो पटक गठबन्धनमा आबद्ध दलहरूको पनि दबाबमा नभनौँ, उहाँहरूको पनि बढी सुनवाई भयो र हामीले पनि केही ठाउँमा गठबन्धन गर्नुपर्ने परिस्थिति महसुस गऱ्यौँ र त्यस कारणले पनि गठबन्धन गरिएको
गठबन्धन चुनावी तालमेल भन्दै गर्दा बझाङमा, म बझाङको मात्रै कुरा गरिरहेको छु अहिले, माओवादीसँग समाजवादीसँग मात्रै थियो कि एमालेसँग पनि थियो?
होइन। हाम्रो सत्तामा साझेदार दलहरूसँग मात्रै थियो, एमालेसँग थिएन।
एमालेसँग थिएन। सन्तुष्ट हुनुहुन्छ यो परिणामलाई, बझाङको परिणामलाई लिएर तपाईँ?
होइन, अब सन्तुष्ट त छु नै। हामीले नेपाली कांग्रेसले जहाँ जहाँ हामीले गठबन्धनको नेतृत्व गऱ्यौँ त्यहाँ हामीले सजिलै ढङ्गले जित्यौँ। तर समाजवादीको पार्टीका नेताहरूले गठबन्धन नेतृत्वको बेलामा हामीलाई चुनाव जित्न असहज परिस्थिति बन्यो। बझाङमा करिब 2-3वटा स्थानमा हामी पराजित भयौँ, 12वटा मध्ये गठबन्धनका दलहरू। त्यसले गठबन्धनले मात्रै सबै कुरा हुँदो रहेछ, सङ्गठनको संरचना चाहिँ बन्नुपर्ने रहेछ भन्ने चाहिँ महसुस भएको।
ओके, अब म अहिले नेपाली कांग्रेसको जुन मत परिणाम आइराखेको छ, यो मत परिणामलाई तपाईँले कसरी लिनुभएको छ? गठबन्धन फाप्या हो कांग्रेसलाई?
म त गठबन्धन फापे भनेर भन्दैन।
किन?
गठबन्धनबाटमा हामीले जम्मा 209 स्थानमा मात्रै गठबन्धन गरेका हौँ र नेपाली कांग्रेस केन्द्रीय समितिले गठबन्धन गर्ने बेलामा केन्द्रीय समितिमा जब सर्वसम्मत निर्णय भयो, हामीले गठबन्धनको विपक्षमै थियौँ। मैले पनि त्यसमा गठबन्धन विपक्षमा नै आफ्नो धारणा राखेको थिएँ। स्थानीय तहबाटै गठबन्धन गर्ने भनेर निर्णय गरियो, तर पछिल्लो आवरमा स्थानीय तहमा पनि सम्भावना भएपछि केन्द्रमै फेरि गठबन्धन गर्ने भयो। महानगरपालिका र उपमहानगरपालिकाले केन्द्रबाटै त्यसको संयोजन गरेर पार्टीले निर्देशन गरेर अगाडि बढाइयो। तर मूलत के कुरा हो भने हामीले गठबन्धन गऱ्यौँ, तर गठबन्धन गरेका ठाउँमा राम्रो व्यवस्थापन गर्न सकेनौँ। अझै अब 544 ठाउँमा त गठबन्धन नगरेर चुनाव लडे पनि सबै पार्टीहरू 209 ठाउँको पनि अब रिजल्ट आउन त पूर्ण रूपमा परिणाम आउन त बाँकी नै छ।
बाँकी नै छ, एक दुईटाको मात्रै आयो, एक ठाउँमा त विजय हासिल गर्नुभयो गठबन्धन,
हो आयो, तर हामीभन्दा हामीसँग गठबन्धनमा रहेका दलहरूलाई अझ बढी त्यसले लाभ लिएका छन् जस्तो लाग्छ मलाई।
भनेपछि कांग्रेसलाई अझै घाटा लागेको हो।
होइन, एउटा कुरा भनौँ, हामी एक्लै लड्दा योभन्दा राम्रो रिजल्ट आउँथ्यो। अझ गठबन्धनका दलहरू, सत्ता साझेदारका दलहरूबिच राम्रो व्यवस्थापकीय क्षमता हामीले प्रदर्शन गर्न सकेको भएदेखि अझै हाम्रो एकदमै योभन्दा राम्रो रिजल्ट ल्याउन सक्छौँ। म त यो विषयमा चाहिँ राम्रो रिजल्ट आयो भन्ने विषयमा जसरी तपाईँहरूले कांग्रेसलाई एकदमै फापियो भनेर भनिराख्नु भएको छ नि, म चाहिँ हाम्रो सङ्गठनको संरचना पछिल्लो पटक के अरे आम नागरिकको आशा र भरोसाको केन्द्रमा रहेको पार्टी, 74को स्थानीय प्रदेश र सङ्घ निर्वाचनमा जो वामपन्थी दलहरूको गठबन्धनलाई दिएको जनमत, त्यो जनमत बाट उहाँहरूका सरकारहरू, उहाँहरूमा बिचको भएको विवाद, संविधानमाथिको प्रतिगमन अनि विभाजन भएका दलहरूको हेर्दै गर्दा हामी एक्लै लडेको भए पनि योभन्दा झन् राम्रो रिजल्ट आउँथ्यो।
कम्युनिस्ट फुटेको बेलामा एक्लै लडेको भए कांग्रेस आउँथ्यो भन्ने हो।
होइन, कम्युनिस्ट फुटेको मात्र होइन, हामीसँग एजेन्डा पनि थिए नि।
किन एजेन्डा थिए भने हामीसँग धेरै एजेन्डाहरू थियो, जस्तो संविधानमाथिको प्रतिगमन थियो, जनताको विश्वासलाई पटक पटक संसदको घाँटी निपट्ने कामहरू भएका थिए, भ्रष्टाचारमा त्यो सरकारहरू एकपछि अर्को काण्डहरू भइरहेका थिए। यो सरकार बनेको पनि 9-10 महिना त भयो नि त, तर एउटा काण्ड पनि सुन्नु भएको छैन नि त। राम्रो गर्न सकेन होला, तर नराम्रो त यो सरकारले कुनै पनि गरेको छैन। हामीसँग धेरै मुद्दाहरू थिए, त्यो मुद्दा नै जनताका बिचमा जाने हामीसँग पर्याप्त आधार थिए।
गठबन्धनप्रति तपाईँले जुन किसिमको आफ्नो धारणा राख्नु भएको थियो गठबन्धन हुँदै गर्दाखेरि, चुनावी तालमेल गर्ने भन्दै गर्दाखेरि, तर भन्नेले त अहिले के भन्छन् भन्दाखेरि गठबन्धन नगरेको भए कङ्ग्रेसको यो पोजिसन आउँथेन।
होइन, त्यो अब यो त्यो भन्ने कुरा के हो भने आफ्नो फेस सेभिङका लागि गठबन्धन पक्षधर वा अतिवादी कम्युनिजमहरूले भन्ने कुरा हो त्यो, होइन, गठबन्धन पक्षधरहरूले। अब तपाईँहरूलाई भनौँ, कतिपय ठाउँमा त हाम्रा विरुद्धमा पनि त गठबन्धन भएका छन् नि त। के नेकपा एमाले गठबन्धन नगरिकन गएको थियो त? यो संविधान विरोधीहरूसँग पनि उहाँले गठबन्धन गर्नुभएको थियो, कमल थापासँग गर्नुभएको थियो, गणतन्त्र विरोधीहरूसँग।
तपाईँहरूले पनि त गर्नुभएको थियो नि।
होइन, हामीले पनि गठबन्धन
सत्ता गठबन्धन भन्दैमा गठबन्धन मात्रै रहेका दलहरूले भन्दा पनि कङ्ग्रेस र एमाले माओवादीलाई हराउन अथवा राप्रपालाई हराउन अथवा त्यो खालको गठबन्धन त थियो नि, होइन?
थियो। होइन, यो गठबन्धन के हो भने चाहिँ पूर्ण रूपमा गठबन्धन, एक तिहाई ठाउँमा पनि गठबन्धन भएको थिएन नि।
28% गठबन्धन।
हो, 28% गठबन्धन, अनि बाँकी त गठबन्धन पनि पूर्ण रूपमा रिजल्ट आएको छैन। त्यसैले गठबन्धनले गर्दा कहाँ लाभ भयो भन्ने कुरामा चाहिँ म चाहिँ त्यो कुरा स्वीकार गर्दिनँ, किनभने तथ्य र परिणाम त आउन पनि पूर्ण रूपमा बाँकी नै छ, तथ्य र प्रमाणले त्यो भन्दैन।
तर तपाईँहरूले अहिले जुन किसिमले स्थानीय तहमा विजय हासिल गर्नुभएको छ, तपाईँहरूले तह मात्रै विजय हासिल गर्नुभएको छ कि तपाईँको मतदाता त्यो भोटर पनि तपाईँहरूको बढेको छ?
होइन, हाम्रो मतदाता र भोटर पनि त्यसमा चाहिँ हामीले बढाएका छौँ। त्यो त अब 7-8 महिनापछि सङ्घको निर्वाचन हुँदै गर्दाखेरि त्यो पनि यदि गठबन्धन भयो भने भएन भने त्यो कुरा पुष्टि हुने कुरा भोलिका दिनमा त पुष्टि भइहाल्छ।
त्यहाँ त आउँछु म,
त्यसैले हाम्रो मत सङ्ख्या पनि बढेको छ। तपाईँलाई एउटा कुरा म भनौँ, मेरो नगरपालिकामा हाम्रो गठबन्धनको उम्मेदवारले करिब करिब 1500को हाराहारीले चुनाव जित्नु भएको छ। हिजोको माओवादीको भोट
कङ्ग्रेसलाई परेको छ,
परेको छ, त्यो उहाँहरूको 1100-1200 भोट थियो। हामीले हिजो 74 भोटले चुनाव हारेका थियौँ। अहिले हामीले गठबन्धनसँग कति भोट थियो भन्दाखेरि त्यही 1100-1200 भोट थियो, तर त्योभन्दा हाम्रो मत त बढेकै हो नि उम्मेदवारहरूमा। तपाईँ हेर्नुहुन्छ भने कतिपय नगरपालिकाहरूमा चाहिँ हामी गठबन्धन नगरेका नगरपालिकाहरूमा पनि हामी सजिलैसँग हिजो पनि जितेका छौँ, आज पनि जितेका छौँ, होइन, हुनुभयो, पराजित पनि भयो होला, तर त्यसको दुई तिनवटा कारण छ।
तर पराजित पनि हुनुभएको छ नि।
जसो हामीले गठबन्धन जहाँ उम्मेदवार रिपिट गऱ्यौँ ती उम्मेदवारहरू धेरै ठाउँमा पराजित भएका छन्, एउटा। दोस्रो कुरा, कहीँ कतै हामीले गठबन्धन गऱ्यौँ तर गठबन्धनभित्र पार्टीभित्र व्यापक ठुलो असन्तुष्टि भयो। असन्तुष्टिका कारणले के अरे उम्मेदवार, बागी उम्मेदवारहरूले उम्मेदवारी दिए, त्यो ठाउँमा चाहिँ गठबन्धनलाई धेरै ठाउँमा फाइदा हुन सकेन। जस्तो धेरै जिल्लाहरूमा चाहिँ जस्तो तपाईँ जनकपुरमा हेर्नुहोस् न, हाम्रै पार्टीको बागी उम्मेदवार हो नि, तर उहाँ जित्दै हुनुहुन्छ।
स्वतन्त्र हुनुहुन्छ,
काठमाडौँको प्रसङ्ग फरक कुरा हो।
त्यहाँ त आउँछु, त्यहाँ त आउँछु।
जस्तो मेरो जिल्लामा थलारा गाउँपालिकामा हाम्रो पार्टीको बागी उम्मेदवारले 2100 भोट ल्याएको छ, जित्नेले 2700 भोट ल्याएको छ। तर हामीले गठबन्धन गरेर समाजवादीको उम्मेदवारले उहाँले 1200 भोट ल्याउनु भएको छ।
भनेपछि त तपाईँहरूले गठबन्धनका उम्मेदवारलाई मतै दिनु भएन।
होइन, हामीले दिएको होइन। गठबन्धन पनि कस्तो भएको छ भने गठबन्धनभित्र हामीसँग गठबन्धनका रहेका दलका शीर्ष नेताहरू केही ठुला असन्तुष्टि छ। उहाँले के कुरा बुझिदिनुपर्छ भने दुई तिनवटा कुरा यसमा बुझ्नुपर्ने जरुरी छ। एउटा कुरा, हाम्रो पार्टी मासबेस पार्टी हो। हामी कम्युनिस्टको सेनाको स्कुलिङबाट क्याडर बेसबाट आएको पार्टी होइन, मास बेस पार्टी हो।
हामी मास बेस पार्टी हो,
हाम्रो भोटहरू 90मा 90%लाई नै कन्ट्रोल गर्न सकिन्न कि 80%मा जान सकिन्छ,
70 जान सकिन्छ।
70%सम्म जान सकिन्छ। उहाँहरूको त के छ भने कार्यकर्ता जस्तो समाजवादी पार्टी भर्खर पार्टी निर्माण हुने कुरामा छ, हाम्रो जस्तो सङ्गठनको संरचना छ, तर हाम्रो जस्तो हामी जत्तिकै मत त माओवादीसँग पनि छैन। उहाँहरू सेनाको स्कुलिङबाट आएको, उहाँले बोलेपछि पार्टीको नेताले बोलिसकेपछि प्रचण्डले कसरी कुम खुम्च्यायो भनेर तल्लो कार्यकर्ताले पनि त्यसरी कुन खुम्च्याउँछ। तर हाम्रो होइन, हाम्रो निर्धक्कका साथ शेरबहादुर दाईसँग, रामचन्द्र दाईसँग, शेखर कोइरालासँग, शशाङ्कसँग, प्रकाशमानले कुनै कुरामा बोल्नुभयो भने त्यसमा असहमति छ भने तुरुन्त प्रतिक्रिया आउँछ हाम्रो पार्टीहरू सामान्य मतदाताको पनि। त्यसैले 20देखि 30% होल्ड भएको ठाउँमा समाजवादीको होस् माओवादीको होस् त्यस ठाउँमा हाम्रो पार्टीले भोट दिँदै गर्दाखेरि गठबन्धन सफल भएको छ। तर 90% भोट दिनुपर्ने ठाउँमा चाहिँ एकदमै त्यो कुरा चाहिँ असफल भएको छ।
भनेपछि तपाईँ यसमा असन्तुष्ट हो, गठबन्धन गर्दै गर्दाखेरि कङ्ग्रेस चुकेको छ
होइन, यस्तो छ,
तालमेल गर्दाखेरि।
तालमेल गर्दाखेरि चुकेको भन्ने कुरा भन्दा पनि हामीले माओवादीले, एमाले के अरे समाजवादीले, काङ्ग्रेसले जनताका बिचमा आफ्नो जनाधार के हो त्यो कुरा टेबलमा बसेर छलफल गर्नुपर्छ कि वडादेखि के अरे नगरपालिका गाउँपालिकामा के यो हो जनाधार यत्तिको भनेर सबैले आत्मसमीक्षा गरेर म भनेर स्वीकार गर्नुपर्छ कि। तर यहाँ त के भइदिन थाल्यो भने 237 तपाईँसँग छ, 237 मसँग छ, संसदमा प्रधानमन्त्री कोही बन्ने भएन, एकजना भएको मान्छेलाई प्रधानमन्त्री दिनुपर्ने र 137 भए एउटा प्रतिपक्षमा बस्ने, 137 भएकाले मन्त्री परिषदमा सहभागी हुनुपर्ने, एकजना भएको मान्छे प्रधानमन्त्री बन्छ नि त संसदमा 275 जनामा हो। त्यस्तो परिस्थिति बन्ने सम्भावना रह्यो कि
ओके, त्यसो भए ल मलाई बताइदिनुहोस्, जुन चुनावी तालमेल भयो 28%, आकलन सोचे जस्तो भयो त कङ्ग्रेसको आकलन
होइन? होइन, मलाई लाग्छ गठबन्धनमा रहेका दलहरूले त यसको लाभ लिनुभएको छ, कहीँ कहीँ उहाँहरूलाई पनि त्यसको हानि भयो होला। अब पूर्ण रूपमा त गठबन्धन भएन, 753 ठाउँमा वडा तहमा पनि भएन, गठबन्धन भएन।
भएन।
तर हामीलाई पनि गठबन्धन भएको ठाउँमा हामीले कुशल ढङ्गको व्यवस्थापकीय क्षमता गठबन्धनभित्रका दलहरू सबैले गर्न सकेनौँ। यो समयमा भएको भए गठबन्धन भएका दलहरूलाई पनि फाइदा हुन्थ्यो, हामीलाई पनि फाइदा हुन्थ्यो, नभए मित्रवत प्रतिस्पर्धा गर्नु पर्थ्यो।
यत्रो ल्याउँदाखेरि पनि फाइदा हुन्थ्यो भन्नुहुन्छ अझै पनि।
होइन, यत्रो तपाईँ भन्नुहुन्छ, म अहिले पनि तपाईँका अगाडि दावाका साथ भन्छु, हाम्रो पार्टी एक्लै लडेको भए 500को हाराहारी ल्याउँथ्यौँ र गठबन्धन को राम्रो कुशल व्यवस्थापन गर्न सकेको भए हामी 753 वटा स्थानीय तहमध्ये छुटपुट दुई चारवटा बाहिर जान्थ्यो होला हाम्रो गठबन्धनबाट। नभए गठबन्धनले पूर्ण रूपमा कब्जै जस्तो देखिन्थ्यो त्यहाँ
भनेपछि ढिलो गरी गठबन्धन भयो, ढिलो गरी चुनावी तालमेलको निर्णय भयो, त्यसमा व्यवस्थापनमा समस्या आयो।
भयो। हो, तपाईँलाई भन्नुहोस्, म एउटा नगरपालिकाको भन्छु, दुई तिनवटा नगरपालिकाको भन्छु। पालुङटार नगरपालिकामा हाम्रो उम्मेदवार योभन्दा पहिला जित्नु भएको उम्मेदवार, घरि टिकट दिने घरि खोज्ने, त्यो बाबुराम भट्टराईको क्षेत्र भने लास्टमा चुनाव लड्नुभयो दिपक बाबु, हिजो जितेको भएर अहिले हार्नु भएको छ। गोर्खामा त्यही हो, हाम्रो प्रदेशले पहिला निर्णय गर्यो, प्रदेश कमिटीले एकजनालाई, फेरि पार्टी सभापतिले अर्कोलाई निर्णय गर्नुभयो। मतलब समयमा यस्ता निर्णयहरू नहुँदै गर्दाखेरि पनि धेरै समस्या भएको छ।
त्यसो भए उम्मेदवारमा चाहिँ जुन किसिमले कङ्ग्रेसले आफ्ना उम्मेदवारहरू उठायो त्यसमा चाहिँ कमजोरी भयो नेतृत्वको,
होइन, मैले जे निर्णय गरे पनि जस्तो पार्टीसँग असहमत राखेर बनेका उम्मेदवारहरूको व्यवस्थापन गर्न सकिन्थ्यो। जमिनमा भएको असन्तुष्टिलाई एकै ठाउँमा राखेर मतदाताहरू कार्यकर्तालाई एकै ठाउँमा राखेर त्यसलाई सन्तुलित ढङ्गले मिलाएर लिएर अगाडि बढेको खण्डमा चाहिँ पार्टी एक्लै लडेको ठाउँमा पनि त्यसले हामीलाई फाइदा गर्थ्यो, गठबन्धन लडेको ठाउँ, गठबन्धनले मिलेर प्रतिस्पर्धा गरेको ठाउँमा पनि त्यसले हामीलाई फाइदा पुग्थ्यो।
फाइदा भयो। अब मलाई बताइदिनुहोस्, शेखर कोइरालाहरू यो चुनावी तालमेलको पक्षमै हुनुहुन्थेन है, शेरबहादुर देउवाले होइन गठबन्धन गर्नुपर्छ, चुनावी तालमेल गर्नुपर्छ, पार्टीलाई अगाडि लैजाने हो भने पार्टी पहिला 23मा खुम्चिया थियो, अलिकता त्यसको बेस बढाउनुपर्छ भनेर गरेको पार्टी सभापतिले गरेको यो निर्णयले कङ्ग्रेसलाई 52 सालपछि कङ्ग्रेस अहिले बिउतिएको छ भन्छन् नि, हामी यसमा सही छौँ?
यो यस्ता अब धेरै चर्को शब्द नबोल्नु, यस्ता हावादारी कुराको म सहमत छैन।
किन?
एउटा कुरा के छ भने कङ्ग्रेस नेपालको इतिहासमा तपाईँहरू इतिहास यसो व्याख्या गर्दै जानुहोस्, 48 सालपछि 48 सालमा हामीले जित्यौँ, 51मा हार्यौँ, हो 49को स्थानीय चुनावमा हार्यौँ, 54मा जित्यौँ, 64मा हार्यौँ, 70मा जित्यौँ, 74मा हार्यौँ। अहिले त हाम्रो स्वाभाविक थियो होइन। हाम्रो त त्यो के छ भने इतिहासले नै के बताइरहेको छ, एउटा चुनावमा दोस्रो पोजिसन आउने, अर्को चुनावमा पहिलो पोजिसनमा आउने त हाम्रो एउटा छँदै थियो। अनि कङ्ग्रेस स्थानीय तपाईँलाई 49 सालको निर्वाचनमा करिब करिब 60-65वटा जिल्लाको जिल्ला सभापति कङ्ग्रेसले बनाएको होइन। गाउँ विकास समितिहरू कति कङ्ग्रेसको कब्जामा थिए के अरे 49 सालपछि। त्यसैले कङ्ग्रेसको 48 सालमा बहुमत आएको, 56मा बहुमत आएको, 64मा हारेको मात्रै हेर्ने, 70मा जितेको नहेर्ने। अनि तपाईँलाई म आज भन्छु, आज नेकपा भन्ने पार्टी प्रचण्ड, माधव नेपाल, केपी ओली एकै ठाउँमा भएको भए काङ्ग्रेस 23 सिटमै मात्र फेरि खुम्चिन्थ्यो, झर्थ्यो भन्ने कसलाई परिकल्पना गरेर हुन्छ?
त्यो त त्यही छ त विश्लेषण।
त्यसलाई एउटा कुरा के छ भने कसैले कपोकल्पित विश्लेषण गरेर, मैले एक महिना अगाडि भनेको थिएँ बजारमा भाषण गर्दा, तपाईँहरूले त्यो रेकर्ड पनि साथीहरूले गर्नुभयो होला, भिडियो पनि बनाउनु भयो होला, केपी ओली चुनाव हार्दैछन्, चुनाव हार्यो भने उसले धाँधली भयो भन्छन्, किनभने त्यो फेस सेभिङका लागि भन्ने शब्द हो कि। यी कुराहरू पनि के छ भने कङ्ग्रेस 23 सिटमा अगाडि बढ्दैन थियो, गठबन्धन गरेर अगाडि बढ्यो भन्ने कुरा त्यो फेस सेभिङका लागि भन्ने कुरा हो।
फेस सेभिङको लागि हो त त्यसो भए?
अब फेस सेभिङका लागि नै भन्ने कुरा हो, कार्यकर्तालाई यसो ढाडस दिनका लागि भन्ने कुरा हो त्यो।
त्यसो भए तपाईँको नजरमा, तपाईँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ, नेपाली कङ्ग्रेसका सभापतिलाई जुन वेबाट कङ्ग्रेस कार्यकर्ता र बाहिरी रूपमा बुझिन्छ, पोलिटिकल्ली हिसाबले हेर्दाखेरि 14औं महाधिवेशन पछिको नयाँ नेतृत्व, पार्टी संरचना र पार्टी सुदृढीकरण र पार्टीलाई विजय गराउनलाई यो सफल भयो भन्न सक्छौँ?
होइन, अब यो निर्वाचन परिणामले त हाम्रो सभापतिलाई नै सफल भयो भन्नै पर्छ, किनभने तपाईँले भने जस्तो काङ्ग्रेस त ठुलै पार्टी बन्यो भनेर आश्चर्यचकित भन्दा पनि अझै हामीले व्यवस्थापन गर्न सकेको अझै योभन्दा राम्रो गर्थ्यौँ। र पार्टी सभापति भएका कारणले चुनावमा केही हदसम्म हामीले सफलता हासिल गरेपछि त्यसको हारेको भए पनि उहाँले त्यसको अब्जस लिनु पर्थ्यो, जितेको कारणले पनि उहाँले त्यसको जस लिनु
तर उहाँहरूले त भन्नुभएको थियो नि त, कङ्ग्रेस हेर्दै जानु होला, पहिलो पार्टी बन्छ, यो गठबन्धनले कङ्ग्रेसलाई फाइदा हुन्छ, तपाईँहरू नआत्तिनुहोस् भनेर त तपाईँहरूलाई नेताहरूलाई सम्बोधन गरिराख्नु भएको थियो त शीर्षस्थ नेताहरू।
भनेको थियौँ। मैले त केन्द्रीय समितिको बैठकमा नै हामी फरक फरक दृष्टिकोण र आइडियोलोजीबाट आएका वामपन्थी पार्टीहरू सरकारमा सहमति छन्। सत्ता सञ्चालनका निम्ति, सरकार सञ्चालनका निम्ति गठबन्धन हो, तर जनताका बिचमा जानका निम्ति गठबन्धन होइन। बीपी कोइरालाले 7 सालमा कसैसँग गठबन्धन नगरी 15 सालमा निर्वाचनमा जानुभयो। 46 सालपछि गठबन्धन बन्ने कुरामा पनि नेपालका वामपन्थी पार्टीहरूले मनमोहन अधिकारी, मङ्गलादेवी सिंह, प्रकाशमान सिंहका लागि अनि मदन भण्डारीका लागि, कृष्णप्रसाद भट्टराईका लागि केही क्षेत्र छोडिदिनुपर्छ भन्दै गर्दाखेरि गणेश मानजीले मान्नु भएन। 64को निर्वाचनमा पनि गिरिजाप्रसाद कोइरालाले यस्तो रिजल्ट आउँछ भन्ने कुरा गिरिजाबाबुले भन्नुभएको थियो, थाहा थियो, तर उहाँले गठबन्धन गर्नु भएन। त्यसैले हामी फरक फरक दृष्टिकोण विचार भएका दलहरू हौँ, त्यसैले विचारको हामी एकता हुँदैन। तर परिस्थिति कस्तो बन्यो भने संविधानमाथि प्रतिगमनको बाटोबाट राष्ट्रपति र प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले जुन बाटो अवलम्बन गर्नुभयो त्यो बाटोले समय परिस्थितिले हामीले नचाहँदा नचाहँदै पनि शेरबहादुर देउवाले प्रधानमन्त्री बन्ने चाहना नराख्दा नराख्दै पनि परिस्थितिले उहाँ प्रधानमन्त्री बनिदिनु पर्ने अवस्था आयो। अहिले हामीले के अरे गठबन्धनमा जाने चाहना नहुँदा हुँदै पनि गठबन्धनमा आबद्ध दलहरूको चाहना बमोजिम गठबन्धन गरिदिनु पर्ने परिस्थिति बन्यो।
एउटा शब्द बोल्नु भएको थियो कि तपाईँको सभापति वर्तमान प्रधानमन्त्रीले, तपाईँहरूलाई थाहा छ तल्लो स्थानीयमा चाहिँ नेकपा एमाले कति बलियो छ, गठबन्धन नगरिकन चुनाव जितिन्छ, तपाईँ भन्दै हुनुहुन्छ कङ्ग्रेस एक्लै जिते भए उठेको भए जित्थ्यो।
एउटा कुरा यसो, डडेलधुरामा भएभरिका दलहरूले गठबन्धन गरे, काङ्ग्रेसले चुनाव जित्यो नि त, करुवा मिले, हाम्रै पार्टीका केही साथीभाइहरू जानुभएको थियो, एमाले मिले, गठबन्धन नगरिकन कैलालीमा कञ्चनपुरमा गठबन्धन हामीले गरेका छैनौँ, कसरी काङ्ग्रेसले चुनाव जित्यो गठबन्धन नगरिकन? धेरै जिल्लाहरू यस्ता छन् सुदूरपश्चिमका, गठबन्धन नगरिकन पनि त काङ्ग्रेसले चुनाव जितेको छ नि। त्यसैले अब सभापतिज्यूले कार्यकर्तालाई आश्वस्त पार्नका निम्ति, गठबन्धनको बाटोमा अवलम्बन जानका निम्ति सत्ता सञ्चालनका गाह्रा सारा अप्ठ्यारालाई मध्यनजर गर्दै त्यो कुरा भन्नुभएको होला। तर सभापतिज्यूको मनभित्र फेरि के छ भने कङ्ग्रेस एक्लै लडे पनि अझ योभन्दा राम्रो रिजल्ट आउँथ्यो, तर संविधान र सरकार र समृद्धिलाई हेर्नका निम्ति सकेसम्म सबै दलहरूलाई लिएर जानुपर्छ।
एमालेसँग डराएर गठबन्धन, कङ्ग्रेस एक्लैले लड्न सक्थेन, एमाले सबै सिट लैजान्थ्यो, यो खालको पनि विश्लेषण छ कि भाइ?
त्यस्तो अब त्यो एउटा कुरा के छ भने तपाईँहरूलाई एउटा कुरा भने यो एमाले भन्ने पार्टी हिजो जस्तो पार्टी होइन कि एमाले पार्टी भने केपी ओली हिजोको एमाले होइन, एमाले फरक छ। अस्ति तपाईँ एउटा इन्टरभ्यूमा भन्नुभएको थियो, एकजना मसँगै सँगै इन्टरभ्यू दिने एउटा प्रोग्राममा हुनुहुन्थ्यो हिमालय टेलिभिजनमा, डाक्टर सुरेन्द्र भण्डारीले, सुरेन्द्र मानन्दरले एउटा कार्यक्रममा मैले आफैले भनेको शब्द, म मञ्चमा गइरहेको थिएँ, सुरेन्द्र मानन्दरको पार्टी होइन यो करिश्मा मानन्दरको पार्टी हो भनेर भने भनेर उहाँले टेलिभिजनमा भन्नुभएको छ। पुण्य गौतमको पार्टी, दुर्गा प्रसाईको पार्टी, केपी ओलीको पार्टी है, अब के अरे गोकुल बास्कोटाको पार्टी, अब त्यो पार्टी कस्तो पार्टी होला? अब मुकुन्देले समर्थन गरे पार्टी। त्यसैले एउटा कुरा के छ भने अब हामी एमालेसँग डराउनु पर्ने, तर्सिनु पर्ने कुनै कारण थिएन, त्यो भन्ने कुरा हो।
ओके, अब सबभन्दा प्रतिष्ठाको विषय बनाएका, विशेष गरी चुनावी तालमेलमा गठबन्धनमा प्रतिष्ठाको विषय बनाइएको 6वटा महानगर र 11वटा उपमहानगर। दुईवटा उपमहानगरको परिणाम, अन्तिम परिणाम आइसकेका छ। एउटा उपमहानगरमा बारा जितपुर सिमरा उपमहानगरपालिकामा गठबन्धन विजयी भएको अवस्था छ एउटा, र घोराई उपमहानगरपालिकामा एमाले बाजी मारेको छ। तपाईँहरूले जति गठबन्धन गरे पनि सक्नु भएन, त्यहाँ पराजित हुनुभयो। अब बाँकी रह्यो 9वटा उपमहानगर र 6वटा महानगरको त मतगणना जारी नै छ। म काठमाडौँदेखि आउँछु। काठमाडौँको प्रतिस्पर्धा हुँदै गर्दाखेरि र 14औं महाधिवेशनलाई जोडेर हेर्दाखेरि र उम्मेदवारलाई हेर्दाखेरि कङ्ग्रेसबाट अथवा गठबन्धनबाट भनौँ, विशेष गरी कङ्ग्रेसबाटै कङ्ग्रेस सभापतिले सही निर्णय लिनुभएको रहेछ?
अब सही निर्णय र बेठिक निर्णय चाहिँ म भन्दिनँ, तर एउटा कुरा म के भन्छु भने परिवारसँगको राजनीति मात्र होइन, आफ्नो माइती परिवारसँग र विद्यार्थी कालबाटै प्रकाशमान सिंहसँग बिहा नगर्नुभन्दा अगाडि नै निकै लामो इतिहास, राजनीतिक इतिहास विरासत बोकेर आउनुभयो। उहाँको बुवा 7 सालको पार्टी सचिव के अरे गोर्खाको, उहाँ आफै 9 कक्षा पढ्दा काङ्ग्रेसको सदस्य भएको मान्छे, महिला सङ्घको 36 सालमा बिहा गर्नु पूर्व गोर्खाको सभापति भएको मान्छे। उहाँले टिकट पाइसकेपछि प्रतिस्पर्धी धेरै थिए, उहाँलाई स्वाभाविक क्यान्डिडेट हो भनेर हामीले मिडियाबाजीमा पुष्टि गर्न नै हामीले अन्तिम समयसम्म टाइम लाग्यो।
गर्नै सक्नु भएन भन्नुहोस् न।
म यो यथार्थ कुरा भन्छु म, एउटा त्यो। दोस्रो कुरा, हामीले कहीँ कतै उम्मेदवार स्वाभाविक हो भनेर पुष्टि गर्नमा मात्रै समय खर्च गऱ्यौँ। हामीले जनतालाई समृद्धिको काठमाडौँ महानगरपालिकामा राजनीतिक एजेन्डा पस्कनै हामीलाई ढिलो भइसकेको थियो एउटा। दोस्रो कुरा, यहाँ अलि काठमाडौँमा गाउँको भन्दा अलि राजनीतिक चेतनाको स्तर उच्च भएका नागरिकहरू पनि बस्छन्, मिडिया छ, हरेक क्षेत्रका विज्ञहरू पनि बस्छन्। यो दलहरूका प्रतिको जनताको घट्दो आकर्षण र दलहरूलाई सुध्रिने अवसरका निम्ति एउटा आम नागरिकले चाहिँ औँलो ठडाए है भन्ने गरी बुझ्नुपर्छ भन्ने मलाई लाग्छ।
तर एउटा कुरा प्रकाशजी, म केही समय अगाडि उम्मेदवार छनौट भइसकेपछि प्रचार प्रसारकै क्रममा आचार संहिता लागू भइसकेका बेलामा, त्यो बेला बोल्न मिलेन उहाँलाई, म नेपाली कङ्ग्रेसको पूर्व मन्त्री अहिलेका सांसदसँग म कुराकानी गरेका थिएँ। उहाँले भन्दै हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसमा काठमाडौँबाट मेयरमा प्रतिस्पर्धा गर्ने उच्च तहका विजय हासिल गर्ने खालका उम्मेदवार हुँदाहुँदै कङ्ग्रेसले सही डिसिजन लिगेन भनेर भन्नुभएको थियो। तपाईँको बुझाइमा कस्तो लाग्छ?
होइन, उहाँको हिस्ट्री ब्याकग्राउन्ड हेर्दै गर्दा 15 वर्ष त काठमाडौँको महासमिति सदस्य नै हुनुभयो एउटा उहाँ चाहिँ।
होइन, इतिहासमा नजाउँ, जस्तै
होइन, मैले भन्न खोजेको उहाँ योग्य उम्मेदवार मध्येको पनि एकजना हो, तर पर्याप्त छलफल र बहस नहुनु एउटा पार्ट हो। तर हाम्रो पार्टीमा, मासपेस पार्टीमा यति धेरै उम्मेदवार, यति धेरै योग्य मान्छेहरू छन् होइन। म एक तिन चारवटा कुरा लिन्छु। यो पराजय पछिको आएको कुरा, उहाँले जितेको भए त्यति धेरै कुरा आउँदैन।
होइन, पराजय त भइसक्नु भएको छैन, मत परिणाम आउँदाखेरि उहाँ तेस्रोमा हुनुहुन्छ।
मैले भन्ने कुरा, उहाँ तेस्रो भएको कारणले पराजय हुने सम्भावना बढेका कारणले यो बहस हामीले गरिरहेका छौँ। मतलब के हो भने हामीले टिकटको विषयमा अझै पर्याप्त छलफल र बहस गरेको भए उहाँलाई दिएर उम्मेदवार बनाइरहेको क्यान्डिडेटलाई पनि हामी जिताउन हामीलाई सहज हुन्थ्यो भन्ने कुरा हो। तर एउटा कुरा के छ भने उम्मेदवारकै कारणले मात्र होइन निर्वाचन पराजित भएको, हामीले तत्कालीन चुनाव जित्नका निम्ति गर्नुपर्ने रणनीतिहरू होइन, अनि दलहरूको आम नागरिकका बिचमा यो एकदमै यो महानगरमा दलहरूका प्रतिको आकर्षण होइन, अनि दलहरूलाई दिएको आम नागरिकले दिएको मतबाटको चुनौती पनि त हो नि।
तर एउटा कुरा भएका कङ्ग्रेसका जुन क्याडरहरू छन् तिनीहरूले पनि सपोर्ट गरेनन् भन्छन् कि प्रचार प्रसारमै नहिँडिदिने, त्यो खालको परिवेश कङ्ग्रेसभित्र देखियो भनेर भन्छ महानगरमा।
त्यसरी बुझ्नु होइन। मैले एउटा कुरा अघि पनि फेरि पनि रेडी गरेँ, हामीले हाम्रो उम्मेदवारलाई जिताउनका निम्ति जुन रणनीतिहरू अवलम्बन गर्नुपर्थ्यो त्यो नगरेकै हो। चुनाव के कसरी हारियो, यो पोजिसन किन आयो, यत्रो राजनीति व्यक्तिगत रूपमा पनि राजनीति गरेको उहाँको माइती पनि र पछिल्लो पटक गणेशमान सिंह, मङ्गलादेवी सिंह हुँदै प्रकाशमान सिंह जो हाम्रो पार्टीको नेताहरू हुनुहुन्छ, त्यो परिवारसँग जोडिएको मानिस।
होइन प्रकाशजी, त्यो घुमाएर सरल नभन्नुहोस्। तपाईँ भन्दै हुनुहुन्छ तपाईँहरूले गठबन्धन गरेको काठमाडौँमा पनि तपाईँहरू गठबन्धनमा हुनुहुन्थ्यो नि त।
होइन, म भन्दैछु, मैले खालि के भने होइन गठबन्धनमा थियौँ हामी, तर हिजो गठबन्धन नगर्दा पनि हामीले उपप्रमुख त जितेको थियौँ नि त। तर आज त्यो उपप्रमुख पनि हामीले गुमाउनु परेको छ गठबन्धनभित्रै। मैले खालि के भन्न खोजेको भने
त्यही उपप्रमुखलाई नै उम्मेदवार उठाइदिएको भए कङ्ग्रेसको रिजल्टै फरक आउँथ्यो भन्छन् फेरि।
होइन, त्यो अब एजम्सनको कुरा र परिकल्पनाको कुरा नगरौँ। हामीले उम्मेदवारको विषयमा र चुनाव जित्ने विषयमा केही केही कमी कमजोरी गऱ्यौँ भन्ने विषयमा चाहिँ निर्वाचन सकिए पश्चात हाम्रा पार्टीका विभिन्न तह तबका वडादेखि महानगर, क्षेत्र, जिल्ला, केन्द्रले पनि यसका बारेमा छलफल गरेर बहस गरेर एउटा निष्कर्षमा त हामी पुगिहाल्छौँ नि के कमी कमजोरी भयो भन्ने कुरामा त।
गठबन्धन एमाले सबै जोड्दा पनि तपाईँले अघि सुरुमा भन्नुभएको थियो काठमाडौँ महानगरमा अलिकता शिक्षित व्यक्तिहरू बस्छन्, राजनीतिक चेतना भएका व्यक्तिहरू बस्छन्, कसैको आवेश भावावेशमा आउनेवाला मतदाता छैनन्। र जुन अहिले पछिल्लो मत परिणामहरू आइराखेको छ, एउटा युवा 32 वर्षीय युवाले लिड गरेको अवस्था छ, त्यो पनि अलिकता थोरैले होइन, 10,000 मतले। हेर्नुहोस् त, अब यो परिवेशलाई हेर्दाखेरि राजधानीमा जुन दलहरूले जसरी यो हाम्रो पकडको क्षेत्र हो भनेर जुन घमण्ड गर्थे, यसलाई तपाईँ एउटा युवा नेताको नाताले यसलाई विश्लेषण गर्दा र राजनीतिक रूपमा बुझ्दा कसरी बुझ्नुहुन्छ? यो सन्देश के हो?
होइन, मैले यसको सन्देश के हो भने दलहरूका प्रति आम नेपाली जनता र आम नागरिक सन्तुष्ट छैन। तिमीहरूका कारणले यो शासन प्रणाली जतिसुकै राम्रो भए पनि तिमीहरूका प्रतिको जनविश्वास घट्दो छ, त्यसले सुध्रिने मौका हो है। हामीले यसरी भोलि सुध्रिनु भएन भने भोलि तिमीहरूका कारणले शासन प्रणालीको विकल्प पनि खोज्न सकिन्छ भन्ने यो सन्देश हो। यो सन्देश आम नागरिक र संसद घोष पार्टीको फ्रन्ट लाइनमा बस्ने नेताहरू हुनुहुन्छ, जो सबै पार्टीमा 48 सालदेखि पार्टीको नेतृत्व गर्दै हुनुहुन्छ। अहिले पनि संसदको अघिल्लो रोहमा त्यही नेता हुनुहुन्छ, पार्टीको अघिल्लो रोहमा पनि त्यही नेताहरू हुनुहुन्छ। हामी त पछाडि, हामी पनि त्यो पार्टीको एउटा नेता भइसक्यौँ, तर हामी पछिल्लो बेन्चमा छौँ, ब्याक बेन्चमा छौँ। र हामीले पनि नेताहरूलाई त्यो कुरा बुझ्नुपर्छ, बुझाउनुपर्छ र उहाँहरूले पनि बुझ्नुपर्छ। सङ्केत राम्रो होइन राजनीतिक दलहरूका निम्ति र शासन प्रणालीका निम्ति। तपाईँहरूलाई एउटा कुरा म भनौँ, एउटा मधेस मुलुकको मान्छे राजधानीमा आएर आज आम नागरिकले एकदमै जादुगरी शैलीमा हो यत्रो पार्टीका सङ्गठनको संरचना भएका दलहरू, उहाँको लोकप्रियता र अलोकप्रियता भोलिका दिनमा के हुन्छ म त्यसमा जान्न। उहाँ चुनाव लड्दै गर्दाखेरि पनि, हाम्रो पार्टीको क्यान्डिडेट चुनाव लड्दै गर्दाखेरि पनि, विद्यासुन्दर शाक्य मेयर हुँदै गर्दाखेरि पनि काठमाडौँको चोक चोकमा 14 दिनदेखि फोहोर उठिरहेको थिएन। उहाँ आएको कति टिक्नुहुन्छ बालेनजी, उहाँ भोलि सम्भावना उहाँकै छ, उहाँको कहीँ पनि सङ्गठनको संरचना छैन, वडा अध्यक्ष उहाँहरूसँग हुनुहुन्न, वडा सदस्य हुनुहुन्न, उहाँ कसरी जानुहुन्छ त्यो पछिको कुरा हो।
हुनुहुन्न।
कति उहाँ कति समयसम्म लोकप्रिय भएर बस्न सक्नुहुन्छ त्यो सेकेन्डरी कुरा हो। तर उहाँ निर्वाचनसँगै हामी दलहरूलाई सचेत गरेको कुरा चाहिँ हामी राजनीतिक दलका नेताहरूले हामीले एकदम गम्भीर भएर यसका बारेमा विश्लेषण गर्नु जरुरी छ।
ओके, अब काठमाडौँबाट अलिकति पर जाउँ, चितवनमा। चितवनमा उम्मेदवार छनौटदेखि लिएर त्यहाँको बागीदेखि लिएर स्वतन्त्रदेखि लिएर प्रधानमन्त्री, गृहमन्त्री, मन्त्रीको लाइन लागेर गर्दाखेरि पनि कङ्ग्रेसलाई त्यहाँ तपाईँहरूले फकाउन सक्नु भएन। गठबन्धन त्यहाँ पनि छ, अग्रता त्यहाँ पनि गठबन्धनकै छ। कङ्ग्रेसले गठबन्धन गर्दै गर्दा र चितवनका जनतालाई सम्बोधन गर्दै गर्दा चितवनका जनतालाई न्याय गरे जस्तो लाग्छ?
होइन, अब त्यो त कहिलेकाहीँ कस्तो हुन्छ भने समय परिस्थितिले निर्धारण गर्ने कुरा हो। अब हामीले गठबन्धन नगर्नुभन्दा पहिला चितवनको महानगर यसपटक काङ्ग्रेसले छोड्नुहुन्न, अरू महानगरमा हामीले चाहिँ के अरे तालमेल गरौँ भन्ने कुरा त हामीले केन्द्रीय समितिको बैठकमा पनि राखेका थियौँ। तर चितवनमा हामीले बागी उम्मेदवारलाई फिर्ता लिन हामीले नसके तापनि तर गठबन्धनलाई जिताउनका निम्ति हामीले एउटा गठबन्धनका शीर्ष नेताहरूको आमसभा गऱ्यौँ। स्वयं प्रधानमन्त्री, हाम्रो पार्टीको वरिष्ठ नेता माधव नेपाल प्रचण्ड गएर खुला मञ्चबाट मत माग्नेदेखि लिएर यो गठबन्धन सफल गराउनका निम्ति जुन भूमिका निर्वाह गर्नुभयो त्यो भूमिकाले नै त्यहाँ गठबन्धन सफल भएको हो, हुँदैछ।
हुँदैछ भनौँ न, म अन्तिम परिणाम आइसकेको छैन, गणना जारी छ, तर लिड चाहिँ छ, अग्रता।
सम्भावना चाहिँ त्यो नै हो। अब कुनै त्यस्तो किसिमको जादुगरी भयो भने हो, नभए गठबन्धन काठमाडौँ बाहेक अरू ठाउँमा चाहिँ सफल हुन्छ,
छवटै महानगरमा सफल हुन्छ,
5वटामा सफल हुन्छ हुने सम्भावना देखिन्छ।
काठमाडौँ बाहेकको कुरा गर्दै हुनुहुन्छ।
काठमाडौँमा पनि अब धेरै मत त गर्न बाँकी नै छ, एक तिहाई पनि भएको छैन। तर पनि के छ भने त्यो सम्भावना जसरी लिड गरिएको छ र जसरी जुन जुन वडाहरू हिजोका दिनमा हामीले वर्चस्व कसको के भनिराखेका थियौँ त्यसले चाहिँ त्यस्तो देखिन्छ।
काठमाडौँ बाहेकमा गठबन्धन 6वटा महानगरमा सफल हुन्छ,
बाहेक छ 5वटा महानगरमा।
सरी 5वटा महानगरमा। अब मलाई बताइदिनुहोस्, जुन 11वटा उपमहानगरमा एउटामा तपाईँहरू सफलता हासिल गरिसक्नु भएको छ, अब 9वटा उपमहानगर छन्। तपाईँले अघि भन्नुभयो कि जनकपुरको एउटा कुरा गर्नुभयो होइन, जनकपुरमा चाहिँ स्वतन्त्र हाम्रा बागी उम्मेदवार अग्र स्थानमा छन्, कङ्ग्रेस कहाँ छ होइन? 11वटा उपमहानगरको अवस्था के हुन्छ? 11 मध्ये अब 9वटाको उपमहानगर
तपाईँले अघि एकदमै भन्नुभएको थियो घोराई महानगरमा पनि गठबन्धनले नेपाली कांग्रेसको उम्मेदवार भएको भएदेखि त्यहाँ हामी चुनाव जित्थ्यौँ।
माओवादीको भएर हारेको
मतलब कस्तो भयो भने त्यो एउटा खुम्बार खड्काको लिगेसी बोकेको एकदमै कुशल सङ्गठनकर्ता हो नि त हाम्रो नेता खुम्बार दाई। मतलब हामीले त्यसको कुशल राम्रो व्यवस्थापन गर्न सकेनौँ। हामीले कहीँ कतै दिँदै गर्दा जस्तो भनौँ, तपाईँहरूलाई भनौँ, वीरगञ्जपछि राजनीति नेतृत्व गर्ने 2 नम्बर प्रदेशको कुन ठाउँ हो? जनकपुर हो नि त। वीरगञ्जमा हामी सुतेर मेयर जित्दै थियौँ, तर हामीले दियौँ। जनकपुरमा हामी मेयर जित्दै थियौँ, सुतेर मेयर जित्दै थियौँ, नोमिनेसन गरेर अमेरिका घुम्न गयो भने जित्दै थियौँ हामी वीरगञ्ज र जनकपुरमा, तर हामीले दियौँ नि त। वीरगञ्जमा सफल भयो। अब सबै ठाउँमा एकदमै त्यो जादुगरी शैलीमा चाहिँ सफल हुन्छ भन्ने कुरा छैन,
भनेपछि तपाईँको मतलब गठबन्धन हुँदै गर्दा चुनावी तालमेल गर्दै गर्दाखेरि कङ्ग्रेसले धेरै ठाउँमा त्याग गरेछ,
त्याग गरेको छ। मैले भन्न खोजेको कुरा के छ भने गठबन्धन गर्दै गर्दाखेरि पनि यथार्थ जमिनको अवधारणा के हो कुरा बुझेर हामीले तथ्य र सत्यका आधारमा जनकपुरमा त जसले पार्टीको सभापतिबाट राजीनामा गरेर स्वतन्त्र उम्मेदवार भएर चुनाव जित्दै नै भनेको कुरा त त्यो त जमिनको भावना नबुझेको भन्ने कुरा बुझ्नु पर्दैन हामीले, त्यो त स्वीकार गर्नु पऱ्यो नि हामीले।
कङ्ग्रेस चुकिरहेछ। त्यसो भए कङ्ग्रेसले सेक्रिफाइस गरेछ, यसरी बुझौँ।
होइन, हामीले धेरै ठाउँमा सेक्रिफाइस पनि गरेका छौँ, त्यो कुरा पनि रियलाइज गर्नुपर्छ हामीले। उहाँहरूले पनि गर्नुभयो होला, उहाँले गर्नुभएको छैन भनेर हामी भन्दैनौँ होइन, तर देखिने गरी सेक्रिफाइस भएको ओहो माओवादीले यति धेरै भोट थियो, माओवादीले त्यो गाउँपालिका छोड्यो। मेरो जिल्लामा भन्नुहुन्छ 64 भोटले मतदान गरेको गाउँपालिका हामीले समाजवादीलाई दियौँ। गएको निर्वाचनमा 64 मतले मात्रै पराजित भएका थियौँ। हामीले के अरे हाम्रो बागी उम्मेदवार भयो, बागी उम्मेदवारलाई हामीले समयमा फर्काउन सकेनौँ र पछि हामीले मिट प्याक गरायौँ, वक्तव्य दिन लगायौँ, सँगैसँगै हिँड्न लगायौँ। पछि त्यो उम्मेदवारले पराजित बेहोर्नु पऱ्यो 400-500 भोटले। त्यसैले एउटा कुरा के छ भने जमिनमा लोकप्रियतालाई आधार बनाएर, फलानु पार्टीको लोकप्रियतालाई आधार बनाएर गरेको भएदेखि अझै गठबन्धन सफल हुन्छ भन्ने थियो। जस्तो तपाईँलाई म भनौँ, कास्कीमा हिजो 12,000 भोटले हामीले निर्वाचन हारेका हौँ एमालेसँग, हो, कोही राम्रो व्यवस्थापन भएको छ, तर समाजवादीको कति भोट थियो भन्ने कुरा त एजम्सन गर्न सकिँदैन थियो,
हो, भर्खरै जन्मेको पार्टी।
हो। तर हामीले त्यहाँ दिँदै गर्दा त्यहाँ राम्रो व्यवस्थापन गऱ्यौँ। त्यहाँ त गठबन्धनलाई जिताउनका निम्ति करिब अग्र स्थानमा हुनुहुन्छ, जित्ने सम्भावना छ र देखियो नि त। त्यसैले जमिनको सत्यता र उम्मेदवार बनिसकेपछि तालमेल गरिसकेपछि गर्ने कुशल व्यवस्थापन दलहरूभित्रको, कार्यकर्ताहरूभित्रको र राजनीतिक मुद्दाहरूलाई हामीले कुशल व्यवस्थापन गर्न सकेका ठाउँमा चाहिँ सफल भएको छ।
अब एउटा कङ्ग्रेसभित्रको एउटा पक्ष छ कि शेरबहादुर देउवाले गलत गर्दैछन्, यिनले चाहिँ चुनाव झन हराउने भए, कङ्ग्रेसलाई खतम बनाउने भए भन्ने जुन ग्रुप छ, त्यो ग्रुप अब दुलो पस्ने हो।
किन दुलो बस्ने
परिणामले त्यही देखायो त, शेरबहादुर देउवाले सही गरे रहेछन् भन्ने देखायो त।
होइन? यस्तो तपाईँलाई एउटा कुरा म के भन्छु भने 209 ठाउँमा गठबन्धन गऱ्यौँ, कति ठाउँमा परिणाम आउन बाँकी नै छ, कति ठाउँमा परिणाममा गठबन्धन गरेको ठाउँमा हारिरहेछौँ, गठबन्धन
अब मसँग भएको डाटा अनुसार त अहिलेसम्म 553 स्थानीय तहको रिजल्ट आएको छ, त्यसमा 243 त कङ्ग्रेसले लैसकेका छ।
अझ लाग्ने प्रक्रियामा छ,
अझै 75 भन्दा बढी स्थानीय तहमा त अझै अग्रता छ।
80-81 ठाउँमा होइन।
भनेपछि सक्सेस होइन त?
यस्तो छ, 209 ठाउँमा गठबन्धन गरे
शेरबहादुर देउवाले चाहिँ पार्टी बिगारेका रहेछन् त।
होइन, यसरी पनि नल्याउँ, उहाँले पार्टी अझै राम्रो हुन्थ्यो भन्ने कुरा मात्रै हो। यसमा त हामीले त सभापतिलाई दोष दिन त मिल्ने ठाउँै छैन। 209 ठाउँमा हामीले गठबन्धन गरेका हौँ, बाँकी ठाउँ त 1 लाखले उहाँकै जिल्लामा गठबन्धन भएको छैन, तर राम्रो रिजल्ट आयो नि त। डोटीमा गठबन्धन भएको छैन, राम्रो आयो त। अछाममा गठबन्धन गरेको छैनौँ, तर राम्रो आयो त।
दम्म मात्रै पालेर हुँदैन, कहिलेकाहीँ धरातल पनि हेर्नुपर्छ। अघि तपाईँले भन्नुभएको छ नि धरातल हेर्नुपर्छ भनेर भन्नुभएको छ नि, कङ्ग्रेसको पनि धरातल त धर्मराएको थियो नि त, गठबन्धनले त धेरै फाइदा गर्यो भन्छन्।
हो होइन, त्यस्तो बेकार त्यो एउटा कुरा के छ,
देउवाले जे निर्णय गर्नुभएको छ उहाँ राजनीतिक रूपमा चाहिँ कङ्ग्रेसका लागि पूर्ण रूपमा सफल सभापति हो भनेर अहिले चाहिँ विश्लेषण हुन थालेको छ।
ठिक छ, हाम्रो सभापतिलाई त्यस्तो भनिदिनु भएकोमा गौरवै गर्छौँ हामी।
भित्री मनमा त्यस्तो लाग्दैन सफल हुनुभयो सभापति भन्ने?
होइन, सफल हुनुभयो, अझै महासफल हुनुहुन्थ्यो।
अझै महासफल हुनुहुन्थ्यो, अझै गलत गर्नुभयो भन्ने हो तपाईँको बुझाइ?
होइन, गलत गर्नुभयो भन्ने कुरा होइन, अझै राम्रो गठबन्धन गरेका ठाउँमा राम्रो व्यवस्थापन गर्नु पर्थ्यो होइन, अझै राम्रो हुन्थ्यो भन्ने कुरा हो।
के हो त त्यसो भए? गठबन्धन अझै स्थानीय तहमा गरेको भए, अझै बढाएको भए सफल भए।
होइन, 209 ठाउँमा
होइन, 209 त थियो, तर त्यसलाई अझै बढाएको भए।
होइन, बडा त्यही 209लाई पनि राम्रो व्यवस्थापन गरेको भएदेखि 209मा गठबन्धन गरेका ठाउँमा पनि हामी पराजित भएका छौँ नि त। हो, अझै राम्रो व्यवस्थापन गर्ने अझै राम्रो हुन्थ्यो। हामीलाई त तपाईँहरू बुद्धिजीवी पत्रकार साथीहरू आम नागरिकले चाहिँ हाम्रो पार्टी सभापतिलाई हामीले मत दिएर जिताएको पार्टी सभापतिलाई, हामीले मतदान गरेर बनाएको प्रधानमन्त्रीलाई सफल भनिदिनु भएकोमा हामी त गौरव नै गर्छौँ नि।
भनिदिनु भएकोमा नभन्नुहोस् न, तपाईँ नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य हुनुहुन्छ, नेपाली कङ्ग्रेसको सांसद हो।
म त त्यसै भन्छु नि, मेरो पार्टीको नेता, मेरो पार्टीको सभापति, देशको प्रधानमन्त्री सफल हुनुभयो, संविधान जोगाउन सफल हुनुभयो, प्रतिगमनलाई परास्त गर्नुभयो।
भनेपछि कङ्ग्रेसमा अब शेरबहादुर देउवाले पार्टी बिगारे भन्ने चाहिँ शब्द सुनिन्न त्यसो।
होइन, त्यो त एउटा कुरा यस्तो छ, यो इस्युमा चाहिँ उहाँ सफल हुनुभयो होला। भोलिका दिनमा गर्ने कुनै इस्युमा धर्मराउनु भयो भने
अब यही गठबन्धनको कुरा स्थानीय तह परिणाम आउँदै गर्दाखेरि अब प्रदेश र सङ्घीय निर्वाचन पनि नजिकै आइराखेको छ। प्रधानमन्त्री भन्दै हुनुहुन्छ, तपाईँका पार्टी सभापति भन्दै हुनुहुन्छ, यो गठबन्धन सङ्घीय निर्वाचनसम्म जान्छ र अहिले यो परिस्थिति जुन परिणामले देखायो गठबन्धन हामीले सही गरेका रहेछौँ, यो परिस्थिति सङ्घीयसम्म गयो भने हामीले जुन उद्देश्य बोकेर यो गरेका छौँ प्रतिगमन भनेर तपाईँहरूले जुन भन्नुभएको छ यो चाहिँ पराजित हुन्छ भनेको छ। यो विषयमा तपाईँको बुझाइ के छ? यो गठबन्धन सङ्घीय निर्वाचनसम्मै जान्छ अथवा यो यहीँबाट एन्डिङ हुन्छ?
मेरो व्यक्तिगत धारणा भन्नुहुन्छ भने म हिजो पनि थिएन, आज पनि छैन, भोलि पनि गठबन्धनको पक्षमा छैन। तर भोलि पार्टीले निर्णय गर्यो भने त्यो कुरा चाहिँ पार्टीले गरेको निर्णय गर्दै गर्दाखेरि सर्वसम्मत गरोस् अथवा बहुमतले निर्णय गरोस्, त्यो कुरालाई शिरोधार्य गरेर अगाडि बढ्नुपर्छ। गरिन्छ, सहयोग गरिन्छ,
सहयोग गरिन्छ तर गठबन्धनको पक्षमा होइन।
सहयोग मात्र होइन।
त पक्षमा नहुँदा नहुँदै पनि गठबन्धनलाई सहयोग गर्ने भने भित्री आत्मामा त तपाईँहरूभित्र चाहिँ यो हुँदैन भन्ने त्यो नकारात्मक हुँदा हुँदै सहयोग गर्दा त्यसको रिजल्ट त राम्रो आउँदैन नि त फेरि सर।
अनि दुई तिनवटा कुरा हेरौँ कि विशेष गरी के हो भने नेपालको राजनीतिमा गठबन्धन गर्दै गर्दा कहिले कहिले गठबन्धनका दलहरू यता मिल्ने, कहिले उता मिल्ने, साँचो कसको हातमा हुने भयो? स्थायित्वका निम्ति त गठबन्धन त हिजो 74मा एउटासँगै
तपाईँहरूले त त्यसो भए जित्नको लागि म्याच फिक्सिङ गरेको रहेछ है, जसरी हुन्छ जित्ने भनेर म्याच फिक्सिङ गरेको हो रहेछ।
त्यस्तो पनि होइन, तपाईँले भन्नुभएको जस्तो त्यस्तो पनि होइन। किनभने
एमाले त त्यही भन्छ त, म्याच फिक्सिङ एउटा दलका विरुद्ध पाँच पाँचवटा दल, त्यो पनि राष्ट्रिय दलहरू म्याच फिक्सिङ गरेको संविधान त कहीँ लेखेको छ गठबन्धन गर्नुपर्छ भनेर, यो चाहिँ एकदम संवैधानिक छ भनेर तपाईँहरूले जुन अँगाल्नु भएको बाटो गठबन्धन गर्ने बाटो
होइन, त्यस्तो होइन, होइन त्यो यस्तो यसलाई त्यस्तो ए फेरि तपाईँले ठ्याक्कै ओलीको भाषा, हामीले एमालेलाई चुनाव जिताइदिनु पर्ने हो। हामीले हाम्रो पार्टीभित्र आफ्नो स्ट्रेन्थमा चुनाव लडौँ भन्दा गर्दाखेरि गठबन्धन पनि नगरेर एमाले हिजो केपी ओली र प्रचण्ड मिल्दै गर्दा, माओवादी र एमाले मिल्दै गर्दाखेरि हामीले त्यसलाई त सहज रूपमा स्वीकार गरेका थियौँ। आज हामीभन्दा बढी प्रतिगामी भयो, संविधान कुल्चियो भन्ने त माधव नेपाल प्रचण्डहरू, हामीले त्यो कुरा पछि सहमत भएका हौँ। उहाँहरू त प्रतिगामी भनेर छुट्टिएर आउनुभयो नि त त्यो पार्टीबाट हो। त्यसैले हामीले त खालि के हो भने हाम्रो सभापतिलाई पनि त्यो बाध्यता होला, कतिपय कुराहरूमा चाहिँ एकदमै त्यो गट्स देखाउनु पर्ने होला, जसले यो सरकार बनाउनका निम्ति, संविधान जोगाउनका निम्ति 20-30 वर्ष पार्टीको नेतृत्व गरेका नेताहरू अदालतमा लामबद्ध भएर संविधान समाप्त भयो, प्रतिगमन भयो, संसदको घाँटी रेटियो हो, नेपाली जनताको चाहनामाथि कुठाराघात भयो भनेर अदालतमा लामबद्ध भएका दलहरूलाई सँगै लिएर जानका निम्ति पनि राजनीतिमा उनीहरूको अस्तित्वलाई जोगाउनका निम्ति, सहअस्तित्वको भावनालाई पनि अङ्गीकार गर्नका निम्ति गरेको निर्णयलाई चाहिँ उहाँले फेरि यो 5-5 7-7वटा दलहरू मिल्यो भनेर डराउनु पर्ने। हिजो त भन्नुभएको थियो त केपी ओलीले यो दलहरूलाई जनताको दैलोमा पछार्छु भन्नुभएको थियो। अहिले जनताले त कसलाई पछारे? जनताले त हामीलाई त पछारेनन्। हामीसँग त पर्याप्त मुद्दा थिए, हाम्रो पार्टीसँग पनि थिए। अब गठबन्धन 209 ठाउँमा 28% गठबन्धन गर्नुभयो भने 28%मा गरेका गठबन्धन तालमेल गरेका नेताहरूसँग पनि राजनीतिक मुद्दा थिए। हामीसँग त धेरै राजनीतिक मुद्दा थिए। ती राजनीतिक मुद्दाहरूले नै हामीलाई जनताको घर दैलोमा जानका निम्ति र घर दैलोमा गइसकेपछि यो उचाइमा पुर्याएको
भनेपछि अब मलाई बताइदिनुहोस्, यो गठबन्धन सङ्घीय निर्वाचनसम्मै जान्छ?
होइन। अब
तपाईँले भन्नुभयो म गठबन्धनको विपक्षमा छु।
तर एउटा कुरा छ, मेरो आफ्नो गठबन्धनमा मेरो फरक धारणा भए पनि तर हाम्रो पार्टीको नेतृत्वको बुझाइ तपाईँले भने जस्तै गठबन्धन चाहिँ सङ्घीय र प्रदेशको निर्वाचनसम्मै जानुपर्ने देखिन्छ। गठबन्धन त्यतातिर उन्मुख छ जस्तो लाग्छ मलाई,
सङ्घीय निर्वाचनसम्मै।
उन्मुख छ जस्तो लाग्छ।
तर एउटा पछिल्लो जुन परिणाम आइराख्यो त्यसमा चाहिँ कम्युनिस्ट एकताका कुरा आए कि अहिले पछिल्लो समयमा केही नेताहरूले स्टाटस लेख्ने, केही बोल्ने, यसले चाहिँ गठबन्धनलाई केही अप्ठ्यारो पार्ने सम्भावना देखिन्छ?
होइन, अब यस्तो छ गठबन्धनलाई
मैले भन्न खोजेको 74मा कङ्ग्रेस माओवादी मिल्दै गर्दा स्थानीय तहमा चुनाव लड्दै गर्दा एकाएक सङ्घीय निर्वाचनमा माओवादी एमालेसँग मिले चुनावी तालमेल गरेर जुन मत परिणाम लिएर आयो त्यो टिक्न त सकेन, त्यो आफ्नो ठाउँमा छ। त्यो परिस्थिति भोलि आउने सम्भावना देख्नुहुन्छ तपाईँ?
होइन, यस्तो छ, अब गठबन्धन गर्दै गर्दा हामी एउटै गोत्रका, हामी 13 दिने दाजुभाइहरू मिलौँ, एकै ठाउँमा आउँ भन्दै गर्दाखेरि हामीलाई कुनै आपत्तिको विषय भएन। गठबन्धन गर्न कोही जानका निम्ति, मिल्नका निम्ति हामीले रोकटोक गर्ने विषय होइन। जो
न विचार मिल्छ न सिद्धान्त मिल्छ।
होइन, सिद्धान्त त संसदीय व्यवस्थामा त्यो कार्ल मार्क्स र लेनिनलाई मान्छौँ, माओ सेतुङलाई मान्छौँ भन्ने कुरा मिल्ने कुरा हो। त्यो त एउटा थपना न हो उहाँहरूको, होइन। अब संसदीय व्यवस्थामा कसले काङ्ग्रेसको सिद्धान्त, बीपी कोइरालाको दृष्टिकोण, विचार बोकिरहेको छ भन्ने कुरा त सबैले संसदीय व्यवस्था मानिसकेपछि त संसद मार्फतै सरकार बन्ने, सरकार मार्फत समृद्धि गर्ने हो जिस्टमा भन्दा। तर एउटा महत्त्वपूर्ण कुरा के छ भने अब कम्युनिस्ट तालमेल गर्नुपर्दैछ भन्दै गर्दाखेरि हामी त्यसबाट तर्सिने अवस्था छैन, हामी तर्सिँदैनौँ। हिजो के का लागि गर्नुभएको थियो, के का लागि छुट्टिनुभयो, उहाँहरूसँग तालमेल गर्नुपर्छ भन्दै गर्दाखेरि पनि मिल्ने आधारहरू त मलाई उहाँहरू गठबन्धन गर्नुपर्छ, मिल्नुपर्छ भन्ने आधार त के
तर 64 पछिका जति पनि राजनैतिक परिदृश्यहरू कङ्ग्रेसभित्रको देखिन्छ, सकभर कङ्ग्रेस चाहिँ कम्युनिस्ट फुटाऊ र कङ्ग्रेसले त्यसको फाइदा लिग, त्यो परिवेशबाट चाहिँ कङ्ग्रेस गुज्रिरहेको देखिन्छ। अहिले स्थानीय तहको निर्वाचनमा पनि त्यही देखियो। 74मा कम्युनिस्ट मिल्दाखेरि कङ्ग्रेसलाई पछारे। अहिले कङ्ग्रेस यो बुझेको छ कि कम्युनिस्ट यदि मिले भने कङ्ग्रेस पछारिन्छ, त्यसकारण कम्युनिस्ट मिल्नै दिन हुँदैन, गठबन्धन तल माथिसम्मै लैजानुपर्छ भन्ने।
होइन। एउटा यस्तो कुरा हो कि हामीले उहाँहरूको पार्टीलाई फुटाएका हौँ कि उहाँहरू फुटेर आउनुभयो। शेरबहादुर देउवाले केपी ओली, माधव नेपाल, प्रचण्ड कतिपटक बुढानीलकण्ठ पुग्नुभयो। केपी ओली प्रधानमन्त्री बनिदिनुहोस् भन्ने, माधव नेपाल पनि भन्ने, प्रचण्ड पनि भन्ने। हामीले फुटायो उहाँलाई। 19 बुँदे पार्टीभित्र असहमति पत्र प्रचण्डले लेख्दै गर्दा, केपी ओलीले लेख्दै गर्दा, एकअर्काको आरोप लाउँदै गर्दा हामीले ड्राफ्ट गरिदिएको थियो। हामीले मिलाएका पनि होइन, हामीले फुटेका पनि होइन। हामीले यिनीहरू फुटाएर राज गर्नुपर्छ भन्ने हाम्रो मनोविज्ञान पनि छैन। हामी आफ्नै खुट्टामा उभिएर प्रतिस्पर्धा गर्नुपर्छ र आफ्नै खुट्टामा चाहिँ बाँच्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
अब समग्रतामा हेर्दाखेरि यो स्थानीय तहको मत परिणाम अन्तिम आउनै बाँकी रहँदाखेरि, कङ्ग्रेस अग्रस्थानमा पहिलो बनिरहँदाखेरि अबको प्रदेश र सङ्घीय निर्वाचनमा पनि कङ्ग्रेस यही गतिमा जान्छ, गठबन्धन गरेर जान्छ कि एक्लै प्रतिस्पर्धा गर्न रुचाउँछ, के देख्नुहुन्छ तपाईँ?
होइन, अब हाम्रो रुचिको कुरा एउटा हुन्छ, तर परिस्थितिले एउटा कुरा गर्छ। हामी गठबन्धनमा आएका दलहरूको आवश्यकता तत्कालीन राजनीतिक परिस्थितिले गठबन्धन गरेर जाँदा पनि हामीलाई भोलि परिस्थिति बन्यो, पार्टीले निर्णय गर्यो, बहुमतले सर्वसम्मतिले निर्णय गर्यो भने त्यसलाई हामी शिरोधार्य गर्छौँ। काङ्ग्रेस एक्लै चुनावमा जाँदै गर्दाखेरि पनि पुच्छर लुकाएर भाग्दैन, हामी प्रतिस्पर्धा गर्न तयार छौँ र अब सङ्घ र प्रदेशको निर्वाचनमा योभन्दा राम्रो रिजल्ट आउँछ।
तर एमाले स्थानीय तहको निर्वाचनको मत परिणाम आउँदै गर्दा अझै पनि हामी पहिलो शक्ति नै हो, पहिलो दल नै हो भन्दै हुनुहुन्छ।
होइन, त्यो त रिजल्टले बताइराखेको छ, होइन, त्यो त भोलिका दिनमा पनि बताउँछ।
अहिलेको मत परिणामले कङ्ग्रेस पहिलो हो कि एमाले पहिलो दल हो?
किन त्यस्तो मत परिणामले हामी नै पहिलो हो नि। हेर्नुहोस् न, देशभरिको डाटा हेर्नुहोस्, त्यो त जे भने पनि हुन्छ, होइन। त्यसैले गर्दाखेरि अब त्यो त देखाइराखेको छ त रिजल्टले, को पहिलो को दोस्रो भन्ने कुरामा। कति मतमा तपाईँ हेर्नुहोस् न, दुई सय के अरे 43 ठाउँमा हेर्नुहोस्, अब उपप्रमुखको पनि हेर्नुहोस्, हामीले तालमेल गरेको ठाउँमा सबै ठाउँमा उपप्रमुख ल्याएको छौँ, त्यसको मत हेर्नुहोस्, एमालेको मत हेर्नुहोस्,
तहमा पहिलो होला तर मत 43, त्यो त पछि समीक्षा होला।
समीक्षा होला। त्यसैले हामी मतमा पनि कमजोर छैनौँ, सङ्ख्यामा पनि हामी कमजोर छैनौँ।
धेरै धेरै धन्यवाद छ।
Thank you.
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य, नेपाली कङ्ग्रेसका सांसद प्रकाश रसाईली स्नेही। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।